जय मसीह सबैजनालाई। आज चाहिँ हाम्रो दशहराको सेवकाई चाहिँ हाम्रो तल आमोस परिवारमा परेको कारणले चाहिँ मेरो सञ्चालन छ। अनि हाम्रो वचन चाहिँ हाम्रो पास्टर बाउको ससुरा हाम्रो अङ्कल आइमास अङ्कल आउनु भएको छ है। आजको दिन यस्तो छ है। आज चाहिँ सेवकाई हाम्रो तलै छ। आज चाहिँ अरू बेला कटेज सेवा चाहिँ हाम्रो राति हुने गर्थ्यो, आज चाहिँ डेमा नै छ है। तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउन चाहन्छु। यहाँनिर रेडी छ बा चर्च जानु ए सेवामा आउनु है। यस्तो छ अहिले फिलहाल है। बर्खामा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हिँड्नुलाई। भट्टी त अन्त अर्ग्यानिक छ त अन्त।
एउटा दाउराले बलिरहेको छ यो।
कस्तो खालको सिस्टम हो ए साथीहरू, यो त हेर्नु एउटा दाउराले
मासु पाक्नु आँटिसक्यो एउटा दाउरा।
कहाँ युट्युबमा हेरेको होला यो नि। ल यहाँ चाहिँ हाम्रो सेवकाईमा आज यहाँ फाक्साको कार्यक्रमहरू भइरहेछ।
मासु पाकिसक्यो।
कुकमा चाहिँ हाम्रो विगत र हाम्रो दादा छ। आजको मेरो भ्लगमा चाहिँ हाम्रो टाढाबाट आएको हाम्रो बहिनी निकै दिन बाद देखेको छु, एलिना बहिनी। हेर त ल, यता हेर त बहिनी, त्यो जयमसी। मेरो बहिनीलाई आज निकै दिन बाद देखेँ। मेन कुकहरू चाहिँ यता रहेछ फेरि। आमा ओ कुक साहब
एउटा ल्याएकै दुध कतिवटा?
हुन्छ, सर्वप्रथम सबैजनालाई जय मसीह। अनि यो दशहराको माहौलमा आज आमोस परिवारमा मैले सञ्चालन गर्ने भार मलाई समय दिनुभएको निम्ति स्थानीय हाम्रा पास्टर बाउ, एल्डर बाउ अनि स्थानीय सम्पूर्ण मण्डलीलाई मेरो सदिलले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हाम्रा अङ्कल है, टाढाबाट हाम्रो सेवकाईको निम्ति हामीलाई परमेश्वरको वचन सुनाउनु निम्ति यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो अङ्कललाई पनि मेरो व्यक्तिगत हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी आज सेवा आज हाम्रो है 10 बजीको समय थियो अनि अलमोस्ट अहिले हाम्रो 10:30 भइसकेको छ। अनि हामी ढिलाइ नगरिकन सेवालाई सुरु गर्नेछौँ। अनि हामी जतिजना छौँ बाहिर तपाईँहरू है जग्गा छ भित्र आइदिने म अनुरोध गर्दछु। अनि जतिजना खाना बनाउने मात्रै है हामी प्रायः बसेर चाहिँ अरू चाहिँ हामी यहाँनिर सेवकाईको निम्ति हामी यहाँ आउनेछौँ। अनि विशेष गरी तपाईँहरूलाई है सेवा सुरु गर्नुभन्दा अगाडि हामी सेवालाई परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ। यो सेवाको सुरुको प्रार्थना हाम्रो है गाब्रिएल अङ्कलसँग भई गर्नेछौँ। हुन्छ, मैले कोसँग भय मान्नु, परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु भनेर है यो भजनमा दाउदले भनेको छ। आज तपाईँ अनि हामी विशेष गरी आज हामी सही सलामत किन छौँ भने है एउटा संसारको हिसाबले हेऱ्यौँ भने एउटा स्टेफन एलिजर भन्ने है अलेक्जेन्डर भन्ने एउटा व्यक्ति छ, तपाईँहरूले सुन्नुभएको छ होला।
गन्तीको किताबलाई तपाईँले खोलिदिनुहोस्। गन्ती 12को तपाईँले 1 देखि 8सम्म तपाईँले पढिदिनुहोस् त कसैले।
एउटी कुशी स्त्रीलाई मोशाले विवाह गरेका हुनाले मरियम र हारुन तिनको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्नी ल्याएका थिए। तब तिनीहरूले भने, के परमप्रभु केवल मोशासँग मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीसित पनि कुरा गर्नुभएको छैन र? अब परमप्रभुले यो कुरा सुन्नुभयो। मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। तब परमप्रभुले तुरुन्तै मोशा, हारुन र मरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आऊ। ती तिनैजना आए। परमप्रभु बादलको खामामा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मरियमलाई बोलाउनु भयो। अब ती दुवै अघि गए। तब उहाँले भन्नुभयो, अब मेरा कुरा सुन, तिमीहरूको बीचमा कुनै अगमवक्ता छ भने म त्यससँग दर्शनमा आफैलाई।
है ईश्वरले आशिष दिएको जातहरू हो। त्यसले गर्दा उनीहरूको फिजिक पनि मिलेको है, जिउडाल पनि मिलेको, अनुहार त्यस्तै यति साह्रो सुन्दरी हुन्छ है। अनि अरू जातिहरूमा त्यस्तो हुँदैन, हाम्रो नेपालीमा त्यस्तो हुँदैन है। जिउडाल मिलेको छ भने अनुहार मिलेको हुँदैन है, अनुहार राम्रो छ भने जिउडाल मिलेको हुँदैन, त्यस्तो केही न केही कमी भइरहेको हुन्छ। तर इजरायलीहरूको है त्यो स्त्रीहरू चाहिँ यति सुन्दरी र यति साह्रो मिलेको हुन्छ अरे। तरै पनि मोशाले त्यो स्त्रीलाई विवाह नगरेर एउटा कुशी स्त्रीलाई, हप्सिनीलाई बिहा गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ हारुन, उसको दाजु हारुन र मरियमले चाहिँ यति साह्रो विरोध गरेको छ है। अनि विरोध गर्दा गर्दाखेरि चाहिँ अन्तमा मरियमको पोहोर निक्लेर सेतै भएको छ। अनि पछिबाट चाहिँ हारुनले चाहिँ माफी मागेको छ है। त्यो देखेर हारुनलाई पनि डर लाग्यो अनि हारुनले परमेश्वरसँग माफी मागेको छ। तपाईँले यहाँ हेर्नु भने पाउनुहुन्छ है, यसरी माफी मागेको छ। तपाईँले 12:11 र 12 तपाईँले पढिदिनुहोस् त, यसै गन्तीको।
हारुनले मोशालाई भने, हजुर बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्न नपरोस्। आमाको गर्भबाट निस्कँदै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्।
हामी हेर्नुहोस् त, हारुनलाई यति साह्रो डर लाग्यो किनभने मरियम चाहिँ कोहोर लागेर सेतै भएको थियो मोसाको विरोध गर्दाखेरि। त्यसले गर्दा हारुनलाई पनि म पनि त्यस्तै हुन्छु होला भनेर उसले चाहिँ प्रार्थना गरेको छ अनि मोसासँग बिन्ती गरेको छ। र किन चाहिँ मोसाले चाहिँ है त्यही कुशी स्त्रीलाई विवाह गर्यो, त्यस्तो सुन्दरी सुन्दरी स्त्रीलाई विवाह नगरेर किन चाहिँ कुशी स्त्रीलाई नै विवाह गर्यो भन्दाखेरि चाहिँ परमेश्वरले नै आज्ञा दिएको हो नि त होइन, नत्र भयो भने परमेश्वरले रोक्नुहुन्थ्यो, परमेश्वरले दिनुहुन्थेन, तर परमेश्वरले नै उसलाई रोक्नु भएन है, परमेश्वरले त्यो गर्न दिनुभयो। किन भन्दाखेरि चाहिँ त्यो स्त्रीमा चाहिँ यो चाहिँ एउटा हामको सन्तानलाई भन्दो रहेछ है, सेम हाम यापेत भन्छ नि हामीले, अनि हामको सन्तान रहेछ यो कुशी चाहिँ, हप्सीहरू भनौँ न है। उनीहरूले दुईवटा कुरोमा चाहिँ परमेश्वरसँग चाहिँ दुखेसो गर्छ अरे है, परमेश्वरलाई भन्छ अरे, परमेश्वरले हामीलाई दुईवटा कुरा चाहिँ एकदमै नराम्रो बनायो भनेर चाहिँ हप्सीहरूले भन्छ अरे। त्यो चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूको एउटा रूप है, उनीहरूको वर्ण एकदमै कालो हुन्छ, अनि अर्को चाहिँ उनीहरूको केस कहिले पनि सिधा हुँदैन है, घुङ्घुरिएको हुन्छ अनि कर्ली हुन्छ उनीहरूको केस। त्यसले गर्दा त्यो उनीहरूलाई चाहिँ एकदमै दुःख लाग्छ अरे। अनि परमेश्वरलाई भन्छ हामीलाई चाहिँ परमेश्वरले चाहिँ दुईवटा कुरामा चाहिँ एकदमै नगर्ने गर्नुभयो, नगर्ने काम गर्नुभयो भनेर गनगन गर्छ अरे उनीहरूले। त्यसले गर्दा त्यस्तै स्त्रीलाई यहाँ परमेश्वरले मोसालाई विवाह गर्न दिनुभयो। किन दिनुभयो भन्दाखेरि चाहिँ त्यो स्त्रीमा चाहिँ है यति साह्रो राम्रो गुण थियो अरे, एकदमै शील स्वभाव भएको, एकदमै असल गुण भएको, सुयोग्य पत्नीमा हुनुपर्ने गुणहरू चाहिँ त्यो स्त्रीमा थियो अरे। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले मोसालाई विवाह गर्न दिनुभयो। अनि हारुन र त्यति बेला चाहिँ मरियमले विरोध गर्दाखेरि चाहिँ उनीहरू कोहोर लागेको छ। अनि आज हामी जस्तै किन है सुन्दर नहौँ, स्त्रीहरू जस्तै किन सुन्दरी नहोस्, तर उसको जीवनमा राम्रो बोलीचाली, राम्रो शील स्वभाव छैन भने चाहिँ परमेश्वरले मन पराउनुहुन्न है। त्यो स्त्रीलाई, त्यो मान्छेलाई परमेश्वरले मन पराउनुहुन्न। तर जस्तै कुरूप भए तापनि है एउटा शील स्वभाव भएको है, राम्रो बोली भएको मान्छेलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ है। हाम्रो रूप हेरेर होइन, दाउद सामेलको समय, पहिलो सामेलमा तपाईँले त्यहाँ हेर्नुभयो भने सामुएललाई चाहिँ एउटा इजरायलको निम्ति एउटा राजा अभिषेक गर्नुको लागि पठाउँदछ है। अनि जब राजा अभिषेक गर्नु पठाउँदाखेरि चाहिँ यिशैकोमा जा तँ भनेर भन्छ है। यिशैको छोराहरू छ, 8जना छोराहरू छ, तीमध्ये एकजनालाई तैँले अभिषेक गर भनेर भन्छ है। अनि सामुएल जान्छ, गएर जाँदाखेरि चाहिँ सबैभन्दा पहिला जेठा आउँछ एलिआब भन्ने, यति साह्रो सुन्दर है। धेरैचोटि चाहिँ हामी आफै बदला लिइहाल्छौँ नि त होइन, अनि परमेश्वरले बदला दिने काम मौकै पाउँदैन, परमेश्वरलाई मौकै दिँदैनौँ हामी है, बदला लिइहाल्छौँ। त्यसले गर्दा परमेश्वरले बदला लिनुभयो। कसरी लिनुभयो भन्दाखेरि चाहिँ उसले चाहिँ सुँगुरको माउ
सुन्दर दिन, सुन्दर मौका तपाईँ प्रभु परमेश्वरले आज हामीलाई जुन परिवारमा यसरी कटेज मिटिङमा त्यहाँ हामीलाई यहाँ जमघाट गर्नुभयो बुबा, तपाईँलाई धन्यवाद छ। अनि हामीलाई तपाईँको परमेश्वरले यो आयुहरू थपिदिनु भयो प्रभु। अनि हामीले यो मौका छोरीलाई प्रभु तपाईँले कहिले पनि तपाईँले साँच्चै नै जस्तोको हुनुहुन्छ, त्यसैको कारणले हामी बनिनलाई तयारी हुनलाई आज उहाँले सत्कार कायम गर्नुभएको छ। धन्यवाद। साँच्चै नै परमेश्वर बाबा ती सबै प्रभु भण्डारमा त्यो जति पनि खाद्य पदार्थ पाकिएको छ साँच्चै तपाईँको रगतको धुवाइमा राख्दछौँ। हामी जतिजनाले खान्छौँ शरीरमा बल तागत पाएकोले साँच्चै तपाईँको महिमा हुन सकेको होस् र खर्चिएको सबैमा प्रभुले ती मर्कुस 6:43 पदको वचन अघिबाट पुरा गरिसक्नु भएको छ। धन्यवाद। सबैले सगाए उनीहरूलाई पनि आशिष दिनुहोस् र परिवारमा सधैँ तपाईँ शिर भएर चलाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै अब हामी खाएर यस परिवारबाट हामी छुटपाट हुन्छौँ। यस परिवारमा जीवन अनि सबै मण्डलीमा तपाईँबाटको स्वास्थ्य जीवन र प्रार्थनामय जीवन हुन सकेको भन्ने बिन्ती प्रार्थना गर्दै यो बाँकी जीवनलाई प्रभु तपाईँको परमेश्वरको हातमा राख्दै आशिष चाहन्छौँ। सबै कुराको निम्ति ख्रीष्टको उच्च पवित्र नाउँमा पिता स्वर्गीयमा सुनि ग्रहण गर्नुहोस्। आमेन। हे हाम्रा स्वर्गीय निवासी पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्।
स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, इच्छा
आज हामीलाई दिनभरिको भोजन दिनुहोस्।
अपराधलाई क्षमा गर्नु।
जसरी हामीलाई क्षमा गर्छौँ, हामीलाई परीक्षामा नपार्नुहोस्, किनभने राज्य, बल र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
जय मसीह, जय मसीह। अब यहाँनिर सबै रेडी भइसक्यो। यहाँनिर
हेलो,
के भन्नु चाहनुहुन्छ आजको दसैँको सेवाकाई कटेज?
आज दसैँको सेवाकाई चाहिँ एकदमै दामी भयो। अतिथि आएको थियो हाम्रो घरमा, अतिथि पाँचसौँबाट।
अतिथि
यत्रो यत्रो पाकेको छ फेरि भित्र किचनमा केटाहरूले के पकाएको पकाएको, मुला हो मुला।
रेडी भइसक्यो अब।
अतिथि सत्कार हुँदैछ अब।
अब टक्कै सेवाकाई पनि भयो। अब आमस परिवारमा यहाँनिर भाइ चाहिँ उहाँ इसाक भाइ चाहिँ बजारमा थियो, अहिले चाहिँ यहाँनिर दसैँमा आइरहेछ छुट्टीमा। भाइ ठिकै छ। ए जिरे त चाहिँ हाम्रो यहाँ ल यसो के हो पास्ने त्यो दाल,
मिटहरू देखाइदेऊ त मिट। सेवामा यस्तो छ
दाल हो यो पोर्क हो, अचार चटनी भयो।
चिकन होला यो हो।
यहाँनिर सबै खैहरू के छ, पकौडाहरू पनि रहेछ, पकौडा छ यहाँनिर।
ए दाल हाल्नु त भाउजू त्यहाँ छ।
चिकन पनि छैन भाउजू, चिकन चाहिँ थिएछ। सबै रेडी भइसक्यो है, अब खाना बाँकी छ होइन। ओए खरी यता आइज, कहाँ बसेको थियो? लौ यसलाई पनि भाग लिउँ है दाजु। तँलाई ओइ मेरो अर्ग्यानिक अम्बक गाउँमा फडिरहेको छ। यहाँ चाहिँ यति बेला चाहिँ दसहराको टाइममा हाम्रोमा नि भइरहेछ। यहाँ पनि अर्ग्यानिक है, नेचुरल भेज हो कि सबै भेजिटेरियन बसेछ फेरि यहाँनिर। यहाँ पानी परेर अलिकति विसद विसद भयो यहाँनिर। हाम्रो मौसम पनि यस्तो भएर छ दसहरामा। सिराज पानी परेर रड्डी भयो त है।
पानी परेर सोल्टा
सोल्टी के भनिदिनु पऱ्यो त, उता दिदीले नि हेर्छ भ्लगमा।
आजको सेवा एकदम बेस भयो होइन, वचनहरू एकदम।
बेस्ट भयो। के भन्नु उता सिङ्गापुरमा कस्तो दिदीलाई के भन्नु चाहन्छौ तिमी?
अब नानाले त सुनिदिनु पऱ्यो होइन, मैले पनि भिडियो लेट गरेर पठाएको छु, तर त्योभन्दा राम्रो अब हाम्रो सोल्टीले गर्दैछ होइन। आजको एकदम वचन होइन एकदम बेस भयो, आज सेवा एकदम ठिक छ।
ओके ओके सोल्टा।
ओके छ।
यता यहाँ सेवकाई सकेर एकदमै खानाको उयो भइसक्यो। कोपालाई ल्याऊ है, कोपालाई ल्याऊ खाना। तपाईँले यो बोकिसकेर यसरी खानाको मेलो।